आइपिओ कसरी भर्ने? यदि तपाईहरूले नयाँ लगानीकर्ता हुनुहुन्छ भने कसरी तपाईले सही तरिकाले आइपिओ भर्ने? आइपिओ भर्दा धेरैजनाले एउटा कमन गल्ती गर्छ, जसको कारणले गर्दा भरेको आइपिओ नै रिजेक्ट हुन्छ। तर साथीहरू, आज म तपाईहरूलाई जुन तरिकाले आइपिओ भर्न सिकाइरहेको छु, यदि तपाईहरूले यो तरिका फलो गरेर आइपिओ भर्नुभयो भने तपाईको आइपिओ पर्ने सम्भावना एकदमै बढी हुन्छ र तपाईको आइपिओ पनि रिजेक्ट हुँदैन। त्यही भएर तपाईहरूले भिडियोलाई अन्तिमसम्म हेरेर आइपिओ भर्न सिक्नुहोला। आउनुहोस् अब भिडियो सुरु गरौँ। तपाईले डिमेट एकाउन्ट मेरो सेयर खाता खोलिसक्नु भएको छ र तपाईले मेरो सेयर एपमा आइडी पासवर्ड पनि सेट गरिसक्नु भएको छ भने आइपिओ भर्नको लागि, आइपिओ अप्लाई गर्नको लागि तपाईले यहाँनिर के गर्नुहोला, मेरो सेयर एप ओपन गर्नुहोला। ओपन गरिसकेपछि अब तपाईले आफ्नो मेरो सेयर एपको युजर नेम र पासवर्ड राखेर तपाईहरूले लगइनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। आइपिओ एफपिओ भर्नको लागि तपाईले my अस्वाको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अप्लाई फर इस्युमा जुन जुन कम्पनीको आइपिओ एफपिओ खुलेको हुन्छ यहाँनिर देखाउँछ। तपाईले आइपिओ एफपिओ मात्र भर्नुहोला। यो थाहा पाउन एकदमै इजी रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ अहिले साल्पा विकास बैंक लिमिटेडको आइपिओ खुलेको छ र एफपिओ खुलेको छ भने आइपिओ को ठाउँमा एफपिओ लेखेर आउँछ। र साथीहरू, तपाईहरूले ओर्डिनरी सेयरको एफपिओ आइपिओ मात्र भर्नुहोला। देख्न सक्नुहुन्छ ओर्डिनरी सेयर लेखेको छ, तपाईहरूले ओर्डिनरी सेयरको मात्र एफपिओ आइपिओ भर्नुहोला। तपाईले म्युचुअल फन्डको आइपिओ एफपिओ नभर्नुहोला, त्यसमा धेरै रिस्क हुन्छ र घाटा पनि लाग्छ। जस्तै कि तपाईहरू यहाँनिर देख्न सक्नुहुन्छ म्युचुअल फन्ड लेखेको छ, तपाईले यो एफपिओ आइपिओ नभर्नुहोला, तपाईले ओर्डिनरी सेयरको आइपिओ एफपिओ मात्र अप्लाई गर्नुहोला। अब साथीहरू, आइपिओ अप्लाई गर्न एकदमै सजिलो रहेको छ। त्यसको लागि अप्लाईको अप्सन देख्नुहुन्छ, यसमा टच गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो कम्पनीले कति किता आइपिओ निष्कासन गरेको छ यहाँनिर देखाइरहेको छ। अब तपाईले यहाँनिर प्रोसिडमा टच गर्नुहोला। त्यसपछि यहाँनिर तपाईको ब्याङ्कको डिटेल देखाउँछ। स्क्रोल गरेर तपाईहरूले तलपट्टि आउनुहोला। आइसकेपछि यहाँनिर अप्लाइड किता रहेको छ। तपाईले यो बक्समा तपाईले जति किता आइपिओ भर्न चाहनुहुन्छ यसमा तपाईहरूले लेख्नुहोला। साथीहरू, तपाईहरूले 10 किता मात्र अप्लाई गर्नुहोला, किनभने 10 किता भन्दा बढी पर्दैन। त्यही भएर तपाईहरूले साथीहरू 10 किता मात्र अप्लाई गर्नुहोला। र देख्न सक्नुहुन्छ 10 किताको 1000 रुपियाँ लागिरहेको छ, यहाँनिर एमाउन्ट देखाइरहेको छ। र तलपट्टि सिआरएन नम्बर राख्न भनिरहेको छ। यो बक्समा तपाईहरूले आफ्नो सिआरएन नम्बर राख्नुहोला। र साथीहरू, मेरो सेयर डिमेट एकाउन्ट खाता खोल्दाखेरि तपाईहरूलाई सिआरएन नम्बर पनि ब्याङ्कले दिन्छ। यदि तपाईलाई सिआरएन नम्बर दिएको छैन भने तपाईले ब्याङ्कमा सोध्न सक्नुहुन्छ। सिआरएन नम्बर राखिसकेपछि तपाईले यो बक्समा टिक गर्नुहोला। त्यसपछि तलपट्टि अप्लाईमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब यहाँनिर 4 डिजिटको ट्रान्जेक्सन पिन राख्नुहोला। मेरो सेयर एपको आइडी पासवर्ड सेट गर्दाखेरि तपाईले जुन 4 डिजिटको ट्रान्जेक्सन पिन सेट गर्नुभएको छ त्यो ट्रान्जेक्सन पिन तपाईहरूले यहाँनिर राख्नुहोला। मैले यहाँनिर आफ्नो ट्रान्जेक्सन पिन राख्छु। ट्रान्जेक्सन पिन राखिसकेपछि तपाईले अप्लाईमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ अप्लाइड सेयर सक्सेसफुल्ली भइसकेको छ। अब सक्सेसफुल्ली आइपिओ अप्लाई भइसकेको छ कि छैन चेक गर्नको लागि तपाईले के गर्नुहोला, यहाँनिर तपाईले फेरि my अस्वामा क्लिक गर्नुहोला। क्लिक गर्नुभयो भने यहाँनिर साथीहरू एडिट देखाउँछ र त्यसपछि एप्लिकेसन रिपोर्टको अप्सन देख्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले भर्खर जुन कम्पनीको आइपिओ भर्नुभएको छ यहाँनिर देखाउँछ। अब तपाईले फेरि यहाँनिर रिपोर्टमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ स्ट्याटस अहिले देख्न सक्नुहुन्छ अनभेरिफाइड रहेको छ। यो केही बेरमा साथीहरू भेरिफाइड हुन्छ र तपाईको एकाउन्टबाट 1000 रुपियाँ होल्ड भइहाल्छ। यो तरिकाले तपाईहरूले आइपिओ अप्लाई गर्नुहोला, आइपिओ भर्नुहोला।